वर्षापछि निजगढ नगरपालिका 8 र 10 स्थित लाल र बकैया खोलाको बाढी कटानले पर्सा राष्ट्रिय निकुञ्ज सहित स्थानीय कछडिया, रामकृष्ण र नागमणि सामुदायिक वनमा हजारौं रूख बगाउनुका साथै बाढी पसेर सयौं हेक्टर वन क्षेत्र बालुवा र पाँगोले पुरेको छ।
त्यहाँबाट फुटेछ।
बालुवाले पुरेर र नदी कटानमा परेर ठूलो क्षति पुगेपछि त्यसको विवरण संकलन बाँकी रहेको जिल्ला वन कार्यालयले जानकारी दिएको छ। वन कार्यालयले कर्मचारी खटाएर प्रभावित क्षेत्रको स्थलगत निरीक्षण मार्फत विवरण संकलन गरिरहेको छ।
नदीको पूर्वपट्टि किनारमा चाहिँ बाँध बाँधेको, पश्चिमपट्टि चाहिँ बाँध नबाँधेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भने बाँध बाँधेपट्टि नभएर बाँध नबाँधेकोपट्टि गएछ, जसले गर्दाखेरि चाहिँ यो हाम्रो के अरे ऊ चाहिँ के अरे नदी वन क्षेत्रतिर आउने प्रयत्न गरेको, तर त्यो धेरै ठुलो भँगालो आएको चाहिँ होइन। त्यसले त्यताबाट धेरै पानी हिँडेको कारणले गर्दाखेरि हाम्रो अलिकति काठहरू पनि बगाएको छ र अलिकति वनको जमिन पनि काटेको छ। त्यसको सबै हामी सर्वे GPS point सहितको हामी आकलन गर्दैछौँ। त्यसको छिटै हामी तयार गर्छौँ र हामी क्षेत्रीयतिर लगेर बुझाउँछौँ।
लाल गाउँको सुरक्षाको लागि भन्दै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत जल उत्पन्न प्रकोप कार्यालय परवानीपुरले निर्माण गरेको बाँधले रोकेपछि जंगलतर्फ सोझिएको बाढी पसेर वन सम्पदाको विनाश गरेको हो। नदीको धार परिवर्तन भएर 2 दिनसम्म जंगल पसेको खोलाको बाँध भत्किएपछि लाल गाउँका एक दर्जन भन्दा बढी घरगोठ बगाएको र 10 बिघा भन्दा बढी खेतीयोग्य जमिन कटान गरेको छ। बस्ती र जंगल दुवै बगाएपछि बाढी पीडित थप मारमा परेका छन्। राम्रो अध्ययन नै नगरी बाँध निर्माण गरिएकोले बस्ती र जंगल दुवैतर्फ क्षति पुगेको स्थानीयको गुनासो छ।
जग्गा चाहिँ यता धेरै कटान गरेको छ, हेर्नुहोस् कम्ती पनि अब 100 घर जतिको कटान गरेको छ। 100 घर अन्दाज, मेरो अन्दाजमा त्यो गनेको चाहिँ छैन। अब उतापट्टि जङ्गल हो भने तपाईँको यतापट्टि त्यो बुङजोरको फेदमा स्क्वाड राखेको छ, त्यो स्क्वाडमा हानेर उतापट्टि चाहिँ फेरि जङ्गल पनि विनाश गरेको छ। कम्तीमा चाहिँ तपाईँको 200 हेक्टर जति सिद्धिहाल्छ।
बाढीले साना बिरुवा समेत पुरेको छ। जरामा माटो धेरै थुप्रिएपछि कमजोर बनेका रूख केही समयपछि सुक्ने सम्भावना उत्तिकै बढेको छ। बस्ती संरक्षणको नाममा निर्माण गरिएको संरचनाले नदीको धार बदलेको र वन क्षेत्र विनाश गरेको वन कार्यालयको प्रारम्भिक अनुमान छ। बाराका धनसार, पसाहा, बालगंगा र दुदौरा जस्ता खोला किनारबाट पनि ठूलो परिमाणमा रूख नदी कटानमा परेर बाढीमा बगेको र संरक्षणको लागि सरकारको प्रभावकारी योजना आवश्यक भएको वन कार्यालयको ठहर छ। लाल खोला नियन्त्रणको लागि करिब 3 करोड़ रुपियाँको लागतमा 1.5 किमी लामो बाँध गत वर्ष मात्रै बनाइएको थियो। वन कर्मचारीले असरको बारेमा पर्याप्त अध्ययन नगरी बाँध निर्माण गरेकोले जंगल पसेर विनाश गरेको स्थानीयको आरोप छ। निजगढ 4 को कछडिया सामुदायिक वन क्षेत्रको जंगलमा पनि बाढीले क्षति पुर्याएको छ।